अब सिंहदरबार बनाउनु दिउ त बनाएर देखाउँछ, त्यस पछाडि तपाईँको झन् साह्रो नै श्रम विद्युत चम्केर जाने भयो। नदिउ हर्क साम्पाङ हो, झिस्काइरहन्छ। ढुङ्गै बोकेर बन्छ क्या देश त। जग्गाको बालुवा सबै ढुङ्गा हो, यो तल जगमा भएको ढुङ्गै हो, ढुङ्गा नै हो त्यो पदार्थ जुन पदार्थ बिना निर्माण हुँदै हुँदैन, ढुङ्गै बोकेर देश बन्छ। के हो त श्रमदान भन्दाखेरि चाहिँ यो देशका लागि म एउटा सानो भए पनि काम गर्छु भनेर यो स्वार्थी जमानामा होइन देशका लागि काम गर्छु भन्ने उद्घोष हो श्रमदान। त्यो श्रमदानको भावना तपाईँको मनमा छ भने मात्र यो देश बन्छ, नत्र बन्दैन। मैले त जेनजी आन्दोलनमा जलाएको सिंहदरबार पनि मलाई दिनु, यहाँ हामी बनाइदिन्छौँ भनेको अस्ति मूर्छा परिहाल्यो साथीहरू। अब दिउँ दिउँ भने बनाएरै देखाउँछ होइन। कस्तो कस्तो तपाईँ विश्व चकित भएर बिश्व रेकर्ड राखेको मान्छे हामी फेरि श्रमदानमा। अब त्यो बाँदर लडी मर्ने भिरबाट के को पानी आउँछ भन्दै थियो, के को आउँदैन आयो होइन। ढुङ्गाको रासमा तपाईँको चाहिँ बगान बनाइयो बिरुवाको, ढुङ्गामाथि फुल फुलाउने मान्छे पो त हामी त। अब सिंहदरबार बनाउनु दिउ त बनाएर देखाउँछ, त्यस पछाडि तपाईँको झन् साह्रो नै श्रम विद्युत चम्केर जाने भयो। नदिउ हर्क साम्पाङ हो, झिस्काइरहन्छ है। हर्क साम्पाङले त झिस्काइ झिस्काएकै गर्छ, बिहानै जिस्काउँछ, दिनमै जिस्काउँछ, राति 2 बजी पो उठेर जिस्काउँछ ऊ कहिले कहिले। श्रमदान भनेको त्यो चिज हो जसले भत्केको यो देशलाई बनाउँछु भनेर होइन तपाईँको चाहिँ के अरे प्रतिबद्धता गर्छ, त्यो हो श्रमदान। त्यो श्रमदान हुन जरुरी छ। म यहाँहरूलाई चाहिँ एउटा हुन त थुप्रैले तपाईँले के के गर्दै हुनुहुन्छ, यता पनि गर्दै हुनुहुन्छ होला। यो तिनजुरे तपाईँको चाहिँ तिर गुराँसको सानो सानो बिरुवा हुँदो रहेछ, त्यो कहिले हुन्छ त्यहाँ गएर त्यो बिरुवा सार्दाखेरि कसो हुन्छ होला एकचोटि तपाईँले त्यो गर्ने हो होइन। त्यो बिरुवा सार्ने सिजन अब आउँदै पनि छ होला जस्तो लाग्यो हो। त्यसो भने हामी पनि आउँछौँ धरानबाट, 2-4 गाडी आउँछौँ, तपाईँहरू पनि यताबाट आउनुहोस् होइन। 500 जना जति भेला भएर 5 घन्टा जति काम गर्नुपर्छ, त्यहाँ हजारौँ बिरुवा होइन गुराँसको बिरुवा हामी रोप्न सक्छौँ क्या। त्यसको त्यो उता झरेको त्यहीँ हुन्छ जस्तो लाग्यो होइन, त्यो गर्न सक्छौँ, त्यो एउटा काम गर्न सक्छौँ। र यसरी हामीले चाहिँ नि हाम्रो गाउँठाउँलाई आफैले बनाउनुपर्छ। म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब सङ्गठन विस्तार गर्दै जानुहोस्, सङ्गठन निर्माण गर्दै जानुहोस्। कोही पनि नबाज्नु होला, नजुझ्नु होला है। कोही पनि बाज्ने जुझ्ने गर्नु हुँदैन। तँभन्दा म जान्ने, तँभन्दा म जान्ने। अस्ति मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो भाइरल भइरहेछ है। तँभन्दा म जान्ने, म भन्दा तँ जान्ने भनिराखिन्छ। तँ जान्ने कि म जान्ने होइन, हामी मिलेर कहाँ जाने त्यो चाहिँ सोचौँ न भनेर भनेको त भाइरल भइरहेको छ है। हामी सबै मिलेर कहाँ जाने त्यो चाहिँ सोच्ने हो, तँ जान्ने कि म जान्ने होइन, हामी मिलेर कहाँ जाने है। हामी नेपाली फेरि धेरै बाठा भएर बिग्रेको, कम त बाठा छौँ त। आमामामा मान्छेको हार खान्छ, विश्व हार खाएको हाम्रो ज्ञान देखेर। आमामामा है, एउटा सानो काम गर्नु खोज्यो भने यताबाट गर्ने, उताबाट गर्ने, माथिबाट गर्ने, तलबाट गर्ने भन्छ, भन्दै बस्छ, गर्नु चाहिँ कसैले गर्दैन। छक्क पर्छ। 150 जना जतिले मलाई यहाँ सुझाव दिन्छ म्यासेजमा, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छ है। ल गरौँ न त भन्यो भने फेरि आउँदैन कोही पनि। हामी त त्यस्तो पनि हो नि त होइन, बाठा धेरै क्या। त्यही भएर हामीले एउटा गीत बनाएको छौँ, म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त जन्तर्यौ, पारा मिल्दैन हाम्रो भन्ने गीत सुन्नु भएको छ? त्यो गीत लेख्ने मान्छे हो म है। तिमी त बाठा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। जन्तरे भनेको के हो? के हो हिजोआज त है, पहिला जेठा माइला साइला काइला हुँदै जान्थ्यो, हिजोआज त एकजना मात्रै हुन्छ सन्तान होइन। जन्तरे भनेको के हो भनेर हाजिर जवाबमा सोध्यो भने टल्ल पर्ने जमाना आयो। हुन त त्यत्रो धेरै फेरि जन्माउनु पनि भयो सकिँदैन होला, पाल्न पनि सकिँदैन होइन, त्यस्तो पनि छ। ए हुनुहुन्छ, त्यो राम्रो, एकदम लकी। जनताले भने के हो थाहा छ युवाहरूलाई? यसो भन्नु त, यसो थाहा छ? छ क्या कोही है? र यहाँहरू सबैजनालाई मैले भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि हामी मिलेर काम गरौँ, होइन, मिलेर काम गरौँ। मिलेर काम गर्ने हो भने सबै कुरा हामीले गर्न सक्छौँ। बिस्तारी काम गर्दै जाउँ, मिलेर काम गर्दै जाउँ, बिस्तारी काम गर्दै जाउँ, मिलेर काम गर्दै जाउँ, त्यो भन्न चाहन्छु। अब धेरै कुरा राख्न चाहन्न। युवाको भविष्य यो देशमा बनाउन खोजिरहेका छौँ हामीले।